सम्पूर्णमा चाहिँ धेरै धेरै धन्यवाद। म कार्यक्रमको अध्यक्षता सँगसँगै म कार्यक्रमको मोडरेटर पनि हो आज, अनि म कार्यक्रम चाहिँ मोडरेट पनि गर्न चाहिँ अनुमति चाहिँ चाहेँ। दुई तिनवटा कुरासँग चाहिँ विषयमा चाहिँ प्रवेश गरेर चाहिँ हामी चाहिँ खुला छलफलमा चाहिँ जान्छौँ र मैले धेरै बोल्नुभन्दा बढी चाहिँ तपाईँहरूको कुरा सल्लाह सुझावहरू चाहिँ सुन्ने चाहिँ अपेक्षा चाहिँ राखेको रहेछु र त्यसले चाहिँ केही कुराहरू चाहिँ गर्न सकिन्छ भनेर चाहिँ यो संवाद कार्यक्रम चाहिँ अलिकति तपाईँहरूलाई अनौठो पनि लागेको होला, किनभने प्रायः नीति संवाद कार्यक्रममा हामी अलिअलि ठुल्ठुलो कुराहरू चाहिँ गर्ने चाहिँ बानी रहेछ है। ल मानौँ कि हामी चाहिँ सबै समस्या चाहिँ ठुल्ठुलो गफ गरेर चाहिँ सल्भ गरिदिन्छौँ जस्तो किसिमको चाहिँ, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अङ्ग्रेजीमा भन्छ लिटल बट इम्पोर्टेन्ट थिङ्स भनेर क्या, तर यो टोयलेट भनेको as little as toilet but as important as toilet भन्ने किसिमले चाहिँ यसलाई चाहिँ बुझ्नु पर्यो भन्ने किसिमले चाहिँ एउटा चाहिँ भन्यो। दोस्रो कुरा भनेको यो टोयलेटको संवाद किन पनि गर्नु परेको हो भने स्वच्छतासँग सरसफाइसँग पनि यसको महत्त्वपूर्ण भूमिका रहेछ। तेस्रो कुरा यो किन पनि गर्नु परेको हो भने जनकपुर चाहिँ पर्यटकीय नगरी हो। म आफू जनकपुर बासिन्दा भएकोले पनि र म विवाह पञ्चमी चाहिँ आफ्नो आजीवन कालसम्म देखेको हुनाले पनि र कोही म चाहिँ बालविकामा क्रिकेट खेलिराख्ने मान्छे हो। विवाह पञ्चमी पछि त्यो क्रिकेट खेल्ने माहौल हुँदैन क्या विवाह पञ्चमीमा चाहिँ, त्यो त्यस्तो समस्याहरू चाहिँ रहेछ। अर्को कुरा भनेको यो पर्यटकीय स्थल भएको हुनाले पनि तपाईँको अहिले ट्रेनको लिङ्केज छ, बसको लिङ्केज छ, कोही चाहिँ राति पटनाबाट आएर चाहिँ जनकपुरमा आउनुहुन्छ, सिधै जानकी मन्दिर दर्शन गर्न चाहनुहुन्छ, तर उनलाई चाहिँ अलिकति पनि व्यवस्थापनको चाहिँ अलिकति चुनौती जस्तो चाहिँ देखिन्छ। सरसफाइ व्यवस्थापन नहुने र टोयलेटमा जाने त्यसपछि मन्दिरतिर जाने दर्शनहरूको पनि समस्या छ। र तपाईँ अरू पनि जनकपुरका ठाउँ ठाउँहरूमा हेर्नुभयो भने पनि शौचालयको चाहिँ एकदमै ठुलो चाहिँ समस्या चाहिँ रहेछ। र यो शौचालयको चाहिँ सानो टपिक हुँदाहुँदै पनि यो अलिकति महत्त्वपूर्ण टपिक हो जस्तो चाहिँ लागेकोले चाहिँ यो यसलाई चाहिँ यो यदि शौचालय टपिक चाहिँ तपाईँहरूलाई सानो लागेको हो भने चाहिँ यसलाई सरसफाइ अन्तर्गतको चाहिँ टपिकको रूपमा चाहिँ यसलाई चाहिँ बुझिदिन हुन चाहिँ मैले आग्रह पनि गर्न चाहेँ। र अर्को कुरो, योपल्ट चाहिँ मधेस प्रदेश सरकारले चाहिँ शौचालयमा चाहिँ भन्नु सौन्दर्यीकरणमा चाहिँ 3 करोड रुपियाँ चाहिँ विनियोजन चाहिँ गरेको रहेछ। र 3 करोड विनियोजन चाहिँ योपल्ट चाहिँ हामीले चाहिँ सौन्दर्यीकरणको चाहिँ अलिकति परिभाषा पनि पुनर्भाषित होस् भन्ने किसिमले पनि यो सन्दर्भ चाहिँ जोड्न चाहिँ खोजेको हो। यो सन्दर्भ किन पनि जोडेको हो भने कि पुनर्भाषित किन पनि हुनुपर्छ भने किनभने अहिलेसम्म चाहिँ मानिसले यहाँ बस्नुहोस्, अहिलेसम्म चाहिँ के देखिएको छ भने कि प्रायः चाहिँ हामीले सौन्दर्यीकरणको कामहरू जुन विगतको हेर्ने हो भने चाहिँ 6-7 वर्षको चाहिँ डेटाहरू हेर्ने हो भने चाहिँ थुप्रै पैसा, म चाहिँ त्यो ठ्याक्कै त्यो सङ्ख्या चाहिँ भन्न चाहदिनँ, कसैले चाहिन्छ भने म त्यो सङ्ख्या पनि भनिदिन सक्छु, तर आज सङ्ख्या भन्नु चाहिँ धेरै जरुरी परेन। तर एकदमै ठुलो स्रोत चाहिँ प्रदेशको चाहिँ सौन्दर्यीकरणका नाममा चाहिँ गएको रहेछ। तर त्यो कतै न कतै चाहिँ त्यति प्रतिफल नभएको हो कि वा चाहिँ हाम्रो प्रगति चाहिँ त्यसमा पनि त्यति राम्रो चाहिँ नदेखिएको हो कि कुनै योजनामा चाहिँ 20% प्रगति छ, कुनैमा 25% प्रगति छ, कुनैमा 30% प्रगति छ, कुनैमा चाहिँ बजेट राखेर पनि त्यो विनियोजन नहुन सकेको अवस्थाहरू विद्यमान छ। यो हाम्रो पुरानो पुरानो चाहिँ संरचना हेर्ने हो भने चाहिँ यो चाहिँ सौन्दर्यकरणका नाममा चाहिँ जे जति भएका छन् थुप्रै मिडियाको पनि साथीहरू रहेछन्, यहाँ थुप्रैले चाहिँ थुप्रै विश्लेषणहरू पनि गर्नुभएको रहेछ, म त्यो विश्लेषणतिर पनि गइनँ। तर यो सौन्दर्यकरणलाई चाहिँ पुनर्परिभाषित किन पनि गर्नुपर्छ भने यो शौचालय जस्तो कुरो चाहिँ जनकपुरमा चाहिँ धेरै महत्त्वपूर्ण छ। र तपाईँ ध्यान दिनुभयो भने चाहिँ यदि चाहिँ अलि यो फर्मल डेटा त होइन तर इन्फर्मल डेटा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ एकदमै धेरै चाहिँ टुरिस्टको चाहिँ प्रभाव चाहिँ जनकपुरमा चाहिँ दिनानुदिन चाहिँ चाप बढिरहेको छ। तपाईँ गोपाल धर्मशालामा जानुभयो भने चाहिँ तपाईँ राजस्थानको गाडीहरू हेर्नुहुन्छ, ठुल्ठुला बसहरू, ठुल्ठुला एसीका बसेसहरू, र त्यो पनि एक दिनमा चाहिँ मलाई चाहिँ कसैले चाहिँ अनौपचारिक रूपमा भनेको कि कमसेकम 50 देखि 60वटा चाहिँ त्यस्ता बसहरू चाहिँ मात्र चाहिँ तपाईँलाई चाहिँ यो पर्यटकीय दृष्टिकोणले चाहिँ आउँछ। अर्को पनि तपाईँ चाहिँ काठमाडौँबाट चाहिँ जनकपुर ओहोरदोहोर गर्नुहुन्छ भने तपाईँले ध्यान दिनुभयो भने चाहिँ बिहान मर्निङको फ्लाइटमा चाहिँ प्रायः चाहिँ तपाईँले टुरिस्टहरू चाहिँ इन्डियन टुरिस्टहरू चाहिँ खास गरिकन चाहिँ जनकपुर आउँछन् र साँझको फ्लाइटमा फेरि फर्किन्छन्। ऊ जनकपुरमा बस्दैनन्। ऊ जनकपुरमा बस्दैनन् किनभने फेरि कस्तो हुन्छ भने फेरि फ्लाइटको टाइम पनि 8 बजे, त्यो 8 बजे यस्तो टाइमिङ हो कि उनीहरू चाहिँ यहाँ चाहिँ सुविधा नभएकोले चाहिँ उनीहरूले आफ्नो सबै नुहाउने धुवाउने कामहरू सबै काठमाडौँमा गरिसकेर उहाँहरू चाहिँ जनकपुर चाहिँ आउनुहुन्छ फ्लाइटमा, यहाँ बस्नुहुन्छ, जानकी मन्दिर वरिपरि घुम्नुहुन्छ, फेरि साँझको फ्लाइटमा चाहिँ उहाँहरू चाहिँ फर्किने परिपाटी छ। हामीले चाहिँ ती पर्यटकहरूलाई चाहिँ जनकपुरमा टिकाउन पनि सकेका छैनौँ, 2 दिन होस् 3 दिन होस् टिकाउन पनि सकेका छैनौँ र नयाँ नयाँ कुराहरू चाहिँ गर्न सकेका छैनौँ।
अर्को समस्या पनि के देखिन्छ भने अहिले चाहिँ ट्रेन आएको छ, ट्रेन आएको छ भने कोही जनकपुरवासी हुनुहुन्छ भने चाहिँ विवाह पञ्चमीको बेलामा त्यो ट्रेनको भिड हेर्नुभयो भने चाहिँ त्यो अत्याधिक बढी हुन्छ त्यो भिड चाहिँ। र त्यो भिडको बेलामा पनि त्यहाँ पनि हामीले चाहिँ समस्या चाहिँ धेरै भोग्नु परेको रहेछ। वरिपरि चाहिँ मान्छेले चाहिँ एउटा चाहिँ यो भने र मलाई कहिलेकाहीँ के लाग्छ भने यो कुरा भनेको मान्छेको ह्युमन राइट्समा पर्नुपर्छ कि होइन, यो शौचालय जस्तो कुराहरू भनेको मानव अधिकारको रूपमा चाहिँ पर्नुपर्छ र यसलाई मानव अधिकारको रूपमा पनि परिभाषित गरिनुपर्छ कि जस्तो पनि बहस चाहिँ भएको छ र भइ पनि रहेको रहेछ। र मैले चाहिँ यति भूमिका राख्दै चाहिँ प्रदेशले चाहिँ यो पल्ट चाहिँ सौन्दर्यकरणलाई चाहिँ लगभग लगभग चाहिँ शौचालयमा गएर चाहिँ हामी चाहिँ जान्छौँ। यो चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ बुझाइ हो। हामीले चाहिँ सबै सौन्दर्यकरणको छ त्यो चाहिँ एकमुष्ट चाहिँ हामी चाहिँ सबै शौचालय नै निर्माण गर्नेमा चाहिँ र त्यो जनकपुरको शौचालय जनकपुरतिर वरिपरि चाहिँ शौचालय निर्माणमै चाहिँ जान्छ। र यहाँ चाहिँ तपाईँहरू नागरिक समाजहरूसँग छलफल पनि किन गर्न खोजेको हो भने कि अब एकदमै प्रश्न चाहिँ एकदमै क्लियर छ। मलाई चाहिँ लाग्छ कि यहाँ चाहिँ केही कन्फ्युजन चाहिँ नहोला यो प्रश्नमा चाहिँ, जनकपुर धाममा शौचालय कहाँ र कस्तो बनाउनु पर्छ भनेर, कहाँ र कस्तो बनाउनु पर्छ भन्नेमा पनि थुप्रै डिबेटहरू चाहिँ छन्। अब मैले चाहिँ यसो हाम्रो टिमले पनि अध्ययन गरिरहेको, बनारसमा डिलक्स टोयलेटको बारेमा कुरा आएका छन्, पाटनमा एउटा राम्रो शौचालय बनेको रहेछ, पाटन ढोकामा जानुभयो भने पाटन ढोकामा पनि एउटा राम्रो शौचालय चाहिँ बनेको रहेछ, त्यो अलिकति पपुलरै भएको रहेछ। मेयर उतातिर हुँदाखेरि पनि शौचालयलाई चाहिँ जुन तरिकाले डिसेन्ट्रलाइज गर्नुभएको छ प्राइभेटहरूको हेल्पबाट चाहिँ, त्यसले पनि अलिकति चाहिँ एउटा काठमाडौँमा राहत चाहिँ भएको रहेछ चाहिँ। त्यसैले चाहिँ यो शौचालयको विभिन्न मोडल्सहरू चाहिँ रहेछ, ती मोडल्सहरूमा पनि एउटा चाहिँ तपाईँहरूको चाहिँ राय सल्लाह सुझाव आउन सक्यो भने चाहिँ त्यो चाहिँ थप प्रभावकारी हुन्छ। अर्को ठाउँ कुन ठाउँमा गर्ने भन्ने कुरा पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय चाहिँ हो। र त्यो ठाउँ चाहिँ निर्क्योल पनि गर्न सक्यो भने अब यो एउटा संवाद कार्यक्रमबाट पनि र खास गरिकन मैले चाहिँ नगरपालिकाबाट पनि बढी अपेक्षा गरेको रहेछु। मैले चाहिँ मेयर साहब चाहिँ सायद हुनुहुन्न होला यहाँ, र उपमेयरज्यू पनि सायद एउटा अर्को कार्यक्रममा चाहिँ बेसीको कार्यक्रममा व्यस्त हुनुहुन्छ होला, मेयर सर पनि उतै हो। त्यसैले चाहिँ मैले जनकपुर नगरपालिकाबाट चाहिँ एउटा प्रतिनिधि चाहिँ हुनुपर्छ र उहाँहरूले पनि थुप्रै प्रयासहरू चाहिँ गरिरहनु भएको छ। ती प्रयासहरू पनि कतै न कतै चाहिँ त्यति सफल भएको हो होइन भन्ने पनि किसिमले चाहिँ छ। यति मात्र होइन, शौचालय बनाउनु मात्र पनि विकल्प चाहिँ होइन, शौचालयको व्यवस्थापनको पनि चुनौती चाहिँ धेरै रहेछ। ती व्यवस्थापनको चुनौती पनि जुन जनकपुर नगरपालिकाले उपमहानगरपालिका सरी उपमहानगरपालिकाले चाहिँ जुन बेहोरिरहनु भएको रहेछ त्यसको एक्सपिरियन्स पनि र मलाई चाहिँ लाग्छ कि यहाँ जति पनि बौद्धिक वर्गका मान्छेहरू हुनुहुन्छ, देश विदेश घुम्नु भएको रहेछ, त्यहाँको पनि एक्सपिरियन्सहरूलाई चाहिँ हामीले साझा गर्नुभयो भने चाहिँ जनकपुरको पर्यटकीय नगरीलाई चाहिँ ध्यानमा दिएर चाहिँ यो शौचालय सौन्दर्यकरणलाई चाहिँ भनौँ न शौचालयमा लाएर चाहिँ योपल्ट चाहिँ हामी सीमित गर्न चाहिँ खोज्दैछौँ। भरे भरे चाहिँ भविष्यमा अर्को वर्षहरूमा चाहिँ थप कुराहरू पनि गर्न सकिन्छ, तर यो पालिदेखि चाहिँ शौचालय भनेको चाहिँ सौन्दर्यकरण भनेको शौचालयको रूपमा चाहिँ परिभाषित गर्न चाहिँ खोज्दैछौँ र त्यसको चाहिँ साथ र सहयोग र सल्लाह सुझावको चाहिँ अपेक्षा चाहिँ गरेका छौँ। र मैले यति भन्दै चाहिँ विषयमा चाहिँ प्रवेश गराएँ र आजको छलफल चाहिँ एकदमै अनौपचारिक र खुला छलफल हो, तर तपाईँहरूले चाहिँ समय चाहिँ 1 देखि 2 मिनटमा चाहिँ सबैले चाहिँ आफ्नो धारणा चाहिँ राखिदिनु भयो भने चाहिँ हामीले चाहिँ अनुग्रहित पनि हुन्छौँ। र अर्को कुरा चाहिँ तपाईँहरूले जति कुरा यहाँ भन्नुहुन्छ त्यो चाहिँ अभिलेखीकरण पनि हुन्छ है, किनभने हामीले चाहिँ हरेक नीति संवाद कार्यक्रम चाहिँ यहाँ भइरहेको चाहिँ अभिलेखीकरण हुँदैछ र ती चाहिँ कुनै न कुनै तरिकाले चाहिँ त्यो अभिलेखीकरण भएर चाहिँ त्यसलाई भविष्यमा पनि नीति निर्माणमा चाहिँ हामी त्यसलाई सहयोग पनि लिन्छौँ र बजेट निर्माणमा र बजेट कार्यान्वयनमा पनि त्यसको चाहिँ सहयोग र सहयोग लिन्छौँ। त्यसको अपेक्षा सहित चाहिँ यो अभिलेखीकरण हुनको लागि पनि यो रेकर्डेड पनि छ, युट्युबमा पनि जान्छ, फेसबुकमा पनि जान्छ, साथै हामी योजना आयोगमा पनि यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ अभिलेखीकरण पनि गर्दैछौँ। त्यसैले चाहिँ तपाईँहरूले भन्नुभएको कुरा चाहिँ लगभग लगभग नामसहित चाहिँ हाम्रो अफिसमा चाहिँ अभिलेखीकरण हुन्छ। र यति भन्दै चाहिँ आजको छलफल चाहिँ खुला हो, कुनै पनि मान्छे यहाँ स्पिकर हुनुहुन्न, म पनि लगायत पनि मैले सहजीकरण मात्र चाहिँ विषय प्रवेशको लागि चाहिँ गराएको हो, तर तपाईँहरूले चाहिँ आफ्नो राय सल्लाह सुझाव चाहिँ आफ्नो तर्फबाट चाहिँ दिनुभयो भने चाहिँ हामी चाहिँ अनुग्रहित हुन्छौँ। र विषय चाहिँ खास गरिकन चाहिँ यसमै चाहिँ केन्द्रित भएर चाहिँ 1-2 मिनट चाहिँ भनिदिनु भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ सहज चाहिँ हुन्छ है। त्यसैले चाहिँ नयाँ परिभाषा चाहिँ सौन्दर्यकरणको चाहिँ शौचालयमा चाहिँ जाँदैछौँ, त्यसको चाहिँ तपाईँहरूको साथ र सल्लाह र सुझाव चाहिँ चाहिन्छ। यो खुला छलफल हो, तपाईँहरू को पहिले बोल्न चाहनुहुन्छ त्यही अनुसारले चाहिँ हामी चाहिँ।